गाउँ फर्क। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। विदेशी सिप स्वदेशमा ल्याई बनाऊ सबलाई हर्ष, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। गाउँ फर्क, गाउँ फर्क, गाउँ फर्क।
धनकुटाको चानुवा एउटा सुन्दर गाउँ अहिले रित्तो हुँदैछ। हरेक घरको ढोकामा चाबी होइन, यादहरूका ताल्चा झुन्डिएका छन्। यहाँ बस्छिन् मनमाया कटवाल, घरकी आमा। बिहान उठ्ने बित्तिकै तुलसीको मठमा जान्छिन् र पूजा गर्छिन्। मानौ हरेक ओठ नचलेका प्रार्थना उनी बोकी बसेकी छिन्।
कान्छी टिको लाउन आऊ। धेरै मुख नचलाउनु भनेको मान्नु।
कहिले चाहिँ मुख चलाएको छु र आमा?
चलास् भने त बर्बाद भइहाल्यो नि।
उनकी छोरी मन्जु, उनी दिनभर घरको काममा व्यस्त हुन्छिन्, चुलो चौकोमा आफ्नो समय दिन्छिन्। तर हरेक चुलोमा सपनाको धुवाँ उठ्छ। गाउँको हरेक हल्लामा नाम आउँछ भैरे, मुखियाको विश्वासिलो पात्र र गाउँको अनौठो भविष्यवक्ता। जब उसको टुप्पी हल्लिन्छ, गाउँलेहरू डराउँछन्, अब के हुने हो?
कान्छी के गरिरहेकी? मकै पिँधे कि?
होइन, मासु भुटेको खाने हो।
त्यसै त्यसै बाउठी चाहिँ के भयो तँलाई?
को बाउथ्यो भने?
हजुर
ए भैरबहादुर पो आएछन्, के कामले आयो?
आउनु त आएको नि भाउजू, आएर के गर्नु? तपाईँ कान्छीहरूले देखिसक्नु।
अनि के त मकै पिसेको देखि देखि के पिद्या भनेर किन सोध्या त?
नकर कान्छी, आफूभन्दा ठुला मान्छेलाई मुख मुखै लाग्छेस्। लाग्छ आँखा कान्छी, भैरे काकालाई नि चिया बनाइदे।
भाउजू पर्दैन, भर्खर पेर आएको।
पिठो चामल उठा कान्छी, भरे कान्छा आउँछ होला।
ए हो त नि, आज कान्छा दाइ आउनु।
अनि गएर माथि कोठा मिला।
भाउजू लोकै आउनु लाग्यो र?
हो त,
ए टन्नै पैसा कमायो होला नि कान्छाले।
खै कमाए कमाएन उसैले जाओस्। फोनमा त गाउँमै बस्छु भन्थ्यो।
भाउजू यो गाउँमा बसेर केही हुँदैन, गाउँका सबै केटाहरू बजार छिरिसके, त्यो एक्लो यहाँ बसेर के गर्छ? दुई चार दिन आमाको न्यासरो मेटाउँछ अनि उतै जा भनिदिनुहोस्। देखिरहनु भएको छ त आफ्नो जेठो छोरो बासेको हालत। अब काका काका भनेको छ, जयबहादुर मुखियाको पछाडि पछि पछि लागेको छ, हिँडेको छ। कान्छाको पनि हालत त्यस्तै हुन्छ है भाउजू।
हाम्रो बासेर तिमी कहाँ गतिलो छौ र?
भाउजू मलाई त जे भन्नु छ भन्नुहोस्, तपाईँ के देवर हो क्यारे?
तर कान्छालाई चाहिँ सम्झाउनुहोस्, यो गाउँमा केही गर्न सकिँदैन, गरिहाले पनि शत्रु लागेर सबै सकाइदिन्छ।
त्यो त कान्छाको विचार हो। विचारलाई रोक्ने छेक्ने गर्यौ भने दुर्घटना हुन्छ।
भाउजू, कुनै कुनै विचार यस्तो हुन्छ नि, त्यसलाई समयमै रोकिएन भनेदेखि व्यक्ति चिलिम च्वाट।
कान्छा कुरा छोडिदेऊ, जेठो चाहिँ उहाँ के गर्छ?
उनी हुन् बासु, मनमायाको जेठो छोरा। उनले माटो होइन, जङ्गल बेच्न थालेका छन्। मुखियाको आडमा मानौ काठ तस्करी उनको धन्दा जस्तो भएको छ।
हजुर काका।
काममा त्यस्तो कुनै बाधा अर्चन त आइपरेको छैन नि?
त्यस्तो त केही छैन काका, तर वनपालेहरू जङ्गल छिर्या छन्।
जङ्गलमा वनपालेहरू छिरेछन्।
उनी छन् गाउँको मालिक झै जयबहादुर। नाम मात्र होइन, सत्ता पनि उनैसँग। चानुवा कब्जा गरेर बसेको, तर हरेक मुस्कानभित्र शङ्का लुकेको।
गाउँमा घर पालेहरू छिर्दैछन्। भतिज, त तुरुन्तै यहाँ आइज।
हस् काका।
खुसी लाग्यो भाइसँग भेटेर, फेरि एउटै गाउँको परेछौ।
यसो हेर्दा दाइ त बाहिरबाट आए जस्तो लाग्यो।
ठिक भन्यौ भाइ, अब आफ्नै गाउँमा केही गर्नु पर्यो भनेर आएको छु, हेरौँ के हुन्छ।
एकदम ठिक हुन्छ दाइ। म पनि विदेश नगई घरको तातो भात खाएर अटो चलाएकै छु। विदेशको भन्दा बढी कमाएकै छु।
अनि भाइ यो अटो गाउँ गाउँ जान्छ त?
कुरै नगर्नु दाइ, यो टिभीएसको अटो गाउँ गाउँको जस्तो पनि उकालो जान्छ, दह्रो पनि छ।
त्यही भएर त भाइको आत्मबल पनि दह्रो रहेछ।
हो नि दाइ, आत्मबल दह्रो नभएको भए म यतिबेला खाडीमा गाडी चलाइरहेको हुन्थेँ।
त्यही गाउँमा फर्किएका छन् लोके। सहरको पत्रकारिता छोडेर केही गरौँला भनेर आँट लिएर फर्किएको छोरो। तर यो गाउँले उसलाई पहिलाको जस्तै स्वागत गर्ला त?
ल है भाइ, यसो यताउता केही पऱ्यो भने भाइलाई सम्झिन्छु है।
सम्झिनु त परिहाल्यो नि दाइ, हजुरहरूकै सेवाको लागि त मैले यो अटो चलाएको।
ल भाइ ल, धन्यवाद है त, म लागेँ।
हस् हस् दाइ।
हेर भतिज, तेरो भाइ गाउँ फर्केर आएपछि अब सहर फर्किँदैन। जबसम्म फर्किँदैन तबसम्म घर जग्गा हात पार्दैन।
सोह्रै आना सही हजुर। बिहान भाउजूको कुरा सुन्दाखेरि मलाई पनि त्यस्तै लागेको थियो। हेर बासु, आखिर दाजुभाइ जति नजिक भए पनि कुकुर र
केही न केही गडबड त तिमीहरूको घरमा पक्कै हुन्छ।
उहाँ हुनुहुन्छ गाउँको मुखेनी सावित्री।
बेलैमा विचार पुर्याऊ है बाबु, बेलैमा।
तँ चिन्ता नगर बासु, म छु नि तेरो काका। म जिउँदो रहन्जेलसम्म तँलाई यो गाउँमा कसैले पनि अन्याय गर्न पाउँदैन। सुन भतिज, अब 2-4 दिन त घरमै बस। फेरि जङ्गलमा वनपालेहरू पनि त छिर्या छन् नि, होइन र?
अर्को फेरि छोटे, परिवारविहीन, गाउँमा गर्छु भन्दा भन्दै अब गाउँमा केही गर्न सकिँदैन भनेर सहर जाँदैछन्।
ल, यो त यहाँ पो टुप्लुक्क आइपुगेछ त।
अनि आउनु परेन त आफ्नो गाउँ? अन्त चाहिँ झोला बोकेर कता नि?
कहाँ आउनु नि, पैसा कमाउन हिँड्ने नि म पनि सहरतिर।
त्यहाँ चाहिँ के पैसाको बोट हुन्छ र जाने बित्तिकै टप टप टिप्न मिल्ने?
खोइ त्यो त तँलाई थाहा होला नि, तँ त पुरै नेपाल घुमेर आएको मान्छे।
हेर छोटे, अर्काको ठाउँ अर्काको देश गएर पसिना बगाउनुको कुनै अर्थ छैन। अन्ततगत आफ्नै गाउँ फर्किनुपर्छ। समय बितेपछि फर्केको कुनै अर्थ हुँदैन छोटे।
खै के भन्नु मैले, तर हाम्रो गाउँमा राम्रो गर्छु भन्ने मान्छेलाई चाहिँ गरी खान दिँदैनन् है।
हामीले हाम्रो कर्म गर्ने हो, जसले जस्तो कर्म गर्छ त्यस्तै धर्म पाउँछ। के थिएन मसँग? मान, सम्मान, इज्जत, प्रतिष्ठा। नेताजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जनताको नाम लिएर लोकतन्त्रको स्वाद त तपाईँहरूले पो चाखिरहनु भएको छ।
शब्द फिर्ता लिनुहोस्, शब्द फिर्ता लिनुहोस्। तपाईँ के बोल्दै हुनुहुन्छ पत्रकार महोदय? शब्द फिर्ता लिनुहोस्।
मैले शब्द किन फिर्ता लिने? यो जनताको प्रश्न हो, जनताको प्रश्नको उत्तर तपाईँले दिनु पर्दैन नेताज्यू।
तपाईँ किन बढी बोल्नुहुन्छ? जनताको हक हितको रक्षाको लागि हामीले लडेर, हामीले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो यो। मुखमा जे आयो त्यही शब्द बुझिदिने, जे आयो त्यो भनिदिने। तपाईँले यस्तो कुरो, यस्तो प्रश्न फेरि दोहोऱ्याउनु भयो भने यो कार्यक्रम म बहिष्कार गर्छु।
कार्यक्रम बहिष्कार गर्ने नगर्ने त्यो तपाईँको अधिकारको कुरा हो।
तपाईँले हामीलाई बडा अधिकारको कुरो गर्ने, हामीलाई अधिकार सिकाउने। अधिकार के हुन्छ म देखाइदिन्छु।
यो देशलाई सिङ्गापुर बनाउँछु भन्नेहरूको घर घरमा पुगेर अन्तर्वार्ता लिएको छु। मेरो एउटा लेखले भ्रष्टाचारीहरू काप्थे, मेरो कलमले तस्करहरूको मुटु छेडिन्थ्यो। यिनीहरूबाट यो देश कहिल्यै पनि नबन्ने छाँट पाएपछि मैले सबै चिज छोडेर आफ्नै गाउँबाट देश बनाउनु पर्छ भन्ने सङ्कल्प लिएर गाउँ आएको हुँ छोटे। अनि त चाहिँ मलाई छोडेर जान्छस्?
आमा हो, अब त कान्छो पनि आउँदैछ, यही बेलामा घर आएपछि व्यवहार मिलाउनु पर्छ है।
पहिले कान्छालाई त आउन दे, त्यसपछि भरसल्लाह गरौँ।
अनि अहिले कान्छाले अंश भण्डा नगर्ने भन्यो भने नि?
पहिला आउन त दे.
ए दाइ जानु है माथि काकाको घरतिर, कति किचकिच गरिरह।
मर्ता थुतुनो नचला है, अहिले तेरो थुतुनो सुतुनो च्यातेर कानको छेउमा पुऱ्याइदिन्छु नि।
त्यति राम्रो धान कुटिरहेको बहिनीलाई खेदिस्, अब तँ आइज धान कुट्न।
अँ, उल्टो मैले खेदेको, त्यसले थुतुनो चलाएको चाहिँ देख्नु भएन?
कति किचकिच गरेको आइज ढिकी कुट्न।
अँ, अब त्यही काम बाँकी छ।
राजा जयबहादुरका घर जा, कुन दिन फसाउँछ अनि खाओस्।
फसाए मलाई फसाउँछन्, तपाईँलाई चाहिँ के टाउको दुख्यो नि?
आइज कान्छे आइज, यति कुटिसकौँ।
यसपालि त जसरी भए पनि अंश लिएरै छाड्छु। आफ्नो नाममा आएपछि सबै बेच्छु र म पनि लाग्छु विदेशतिर।
द्वन्द्वकालमा परिवार गुमाएकी मगर्नी काइली उनी गाउँमा एक्लै सङ्घर्ष गर्दै बसिरहेकी छिन्, खुसी छिन्।
ओहो काइली होइन?
ओहो, अनि यो त लोकु होइन?
होइन छोटे।
नकराए मुर्दार, तँलाई चाहिँ कसले सोधेको छ?
आवेगमा किन नि?
पहिला घाँसको बारी त बिसाउ काइली।
समाइदिए
ल अनि ठ्याक्कै चिन्यौ त मलाई।
अनि आफ्नै गाउँको आफूसँगै पढेको मान्छेलाई पनि कसैले चिन्दैन त। अनि मन्जुले पनि भन्दै थिए दाइ गाउँ फर्किँदै हुनुहुन्छ भनेर।
अनि काइली तिमीले बिहा गर्यौ कि गरेको छैन त?
कसले लान्छ र यसलाई?
मुर्दार किन बोलिहाल्नु पर्यो? हँ,
हो त नि,
तँलाई चाहिँ के टाउको दुख्यो?
लान्छ भन्छ तँलाई कसैले?
हात तेरी धेरै नजिक छोटे,
आवेगमा नआइज नि त स्वाट्ट लाएर।
भरे आउँछु नि म तिम्रो घरमा। तिम्रो घरमा खाएको त्यो छ्याङ र सुकुटी अहिलेसम्म बिर्सिएको छैन।
ल ल भइहाल्छ नि, आऊ न, टन्न खानुपर्छ। ल आइज
सुकुटी छ नि है तेरोमा?
किन नआउनु छ नि।
ए ल।
अब म जान्छु, मेरो घाँसको भाइ धकेलिदियो त। उठान लोके।
ओए तिमीहरू यसरी दिउँसी दिउँसी आवेगमा नआए त।
ए तँलाई त पक्का मुर्दालाई मैले जानेको छु।
कान्छो आउने भने होइन आमा, खोइ त आएको?
कति हतार गरेकै ठुले, त्यहाँ काम आउने बित्तिकै अंश भन्न कुरा गरेर कटकट नगर्नु।
ऊ दाइ आउनुभयो।
ल कान्छी यो झोला भित्र राख। आमा ढोक गरेँ, दाजु ढोक गरेँ।
ल नमस्ते।
नमस्कार।
अनि कान्छी सुन त, त्यो ब्यागमा सभा खोलाको माछा छ, भरे झोलसँग भात खानुपर्छ, त्यही बनाए आज।
ए छोटे टाढै हिँडे क्या हो, झोला बोकेको छस् त?
हिँड्न त टाढै हिँडेको, ऊ यसले फर्काइगयो नि।
आ कान्छी दाजुहरूलाई मैले चाहिँ ल्याइदे। कान्छा राम्रैसँग आइस, हालखबर के छ?
मेरो त ठिक छ आमा, उही पैसा मात्रै छैन, त्यही भएर बेला बेला स्वाट्ट आवेगमा आउँछु।
पैसा त कमाइहाल्छ नि, उमेर गएको छैन।
पैसा कमाउन भनेर सहर हिँडेको रहेछ।
अनि तैँले फर्काएर ल्याइस् होइन? पैसा कमाउँछु आफ्नो भविष्य बनाउँछु भन्दा तँलाई डाह लाग्यो होइन?
त्यस्तो होइन दाइ, मलाई लोकेको कुरा राम्रो लागेर म आफै स्वेच्छाले गाउँ फर्केको। अब हामी यही गाउँमा केही गर्ने हो।
नापिस, जसको चाहिँ बस्ने खाने टुङ्गो छैन, पाइला टेक्ने जमिन छैन, उसकै फुर्ती ठुलो।
दाइ आजबाट छोटे यहीँ बस्छ, यहीँ खान्छ, यहीँ सुत्छ र मसँगै मिलेर हाम्रै बारीमा कृषि फार्म गर्छ।
हेरे कान्छा, यो अंश भण्डा नभइकन यो कृषि फिर्सी दिमागबाट हटाइदे।
ए बासे भर्खर भाइ आएर फेरि किचकिच गर्न थालिस्।
मेरो कुरा त तपाईँलाई किचकिच लागिहाल्छ नि।
चुप लाग। कान्छा जे गर्न मन लाग्छ गर, म छु।
अब आमाले यति भनेपछि त सकिगयो नि। हिँड छोटे जाउँ बारी हेर्न।
ल फटाफट काम फटाफट गर्ने हो।
हिँड।
जुनु सानैदेखि सहरमा पढेकी अनि आफ्नै माटोमा फर्किएकी, तर उसको पढाइले के गाउँको बेथिति बदल्न सक्ला त?
एक्सक्युज मी, कता हिँड्नु भएको कुन्नी?
घर।
कहाँबाट आउनु भएको कुन्नी?
बाटै बाटो।
के खालको सन्के केटी रहेछ यो?
देखेनौ यी कस्तो खालको भनेर?
कस्तो टिमुर्केको केटी रहेछ।
सुन त,
सुन्दिनँ म।
जयबहादुर सिंह कटुवालको घर जाने बाटो यही हो?
भनेपछि यो जयबहादुरकी छोरी रहेछ। जस्तो बाउ त्यस्तै टिमुर्केकी सुपुत्री।
यही हो नि है?
थाहा भएन, त्यही बाटोलाई सोध्नु।
कस्तो तोर्पे रहेछ यो गाउँको मान्छेहरूको त बोल्ने सोमत पनि छैन कि क्या हो?
उहाँ हुनुहुन्छ गाउँको सामाजिक कार्यकर्ता चन्दा।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार। अनि हालखबर के छ त चन्दा नानी, सबै ठिक छ नि?
ठिकै छ हजुर।
ठिक त हुनै पर्यो नि, त्यसमाथि पनि सामाजिक कार्यकर्ता के कसो चन्दा नानी?
त्यो त तपाईँहरूले नै जान्ने कुरा हो नि।
तपाईँलाई निम्ता छ है चन्दा नानी, पर्सि मेरो घरमा सत्यनारायणको पूजा छ, जसरी भए पनि आउनुपर्छ है।
हुन्छ हजुर हुन्छ। बरु आउन चाहिँ कति बेर पो पर्ने हो?
बिहानदेखि बेलुकासम्म जति बेला आए पनि हुन्छ, तर आउन चाहिँ आउनु पर्यो।
हुन्छ हजुर हुन्छ।
ल ल, अहिले हामीलाई अलिकति हतार पनि छ, पुरै गाउँ निम्त भन्नु छ, अहिले लाग्यौँ है त। ल आउनु चाहिँ आउनु नि नानी।
हुन्छ हुन्छ।
हस्।
जस्तो बाउ त्यस्तै छोरी। छोरी मान्छे भएर चाहिँ अलिकति हुन्छ नि गाँठे, बाउकै बेहोरा पऱ्यो कि।
ओ छोटे, के भयो? एक्लै फपफाउँदै हिँडेको छस् त, बिरामी भएपछि क्या हो?
अरू 5 मिनट चाहिँ त्यहाँ बस्नु पर्यो भए बिमारी होइन हस्पिटलमै हुन्थे।
के भयो तँलाई? घरि हस्पिटल बनाएको छ, घरि बिरामी बनाएको छ, भए चाहिँ के?
के चाहिँ भएन भन्न? हजुरको बहिनी त गाउँ प्रवेश गर्नु भएछ नि त।
के गर्नु त मैले? फुलमालाले स्वागत गरौँ?
स्वागत त मलाई गरी नि, दिमाग खाएर।
त कामै त्यस्तै गर्छस्। छोड्दे बरु, हिँड जाउँ। त्यो कृषि फार्म खोल्न के के छ प्रक्रिया वडा कार्यालय गएर बुझौँ, हिँड जाउँ।
वडा कार्यालय ऊ वडै यहीँ आउँदैछ नि ऊ।
नमस्कार नमस्कार
नमस्ते नमस्ते। लोके नै आएको छ भने सुनेको थिएँ, के छ नि खबर तिम्रो?
अब मेरो त ठिक छ, अब यसको यसैलाई सोध्नु।
अनि अहिले चाहिँ कता जानु लाग्यो नि तिमीहरू?
अब गाउँमै केही गरौँ भनेर हामीले एउटा सोच बनाएका छौँ, त्यही भएर कृषि फार्म खोल्नलाई के के प्रक्रिया चाहिन्छ भनेर वडा कार्यालय बुझ्न पो हिँडेका हामी त।
हो हो।
आहा, कस्तो राम्रो सोच, यस्तै सोचले हो क्या गाउँको विकास हुने भनेको। ल हिँड, म वडा अध्यक्षसँग भेट गराइदिन्छु।
आहा, ढुङ्गा खोज्दा देउतै मिले चाहिँ भयो है। है
मलाई चाहिँ देउता नबनाऊ है भाइ हो, म त मान्छे नै बनेर समाजको सेवा गर्न पाऊँ। बरु मैले के के सेवा गर्नुपर्छ तिमीहरूलाई म गर्छु। हिँड जाउँ वडा कार्यालयतिर।
ल जाउँ।
ल जाउँ जाउँ।
कलकत्ते, ए कलकत्ते, ए कलकत्ते, कता मुन्टे छ यो? घरमा छैनै क्या हो?
को भन्ने कुरा तल आइज न, अनि थाहा हुन्छ।
ए मुखिया बापु आउनु भएको रहेछ। नमस्कार मुखिया बा।
नमस्कार नमस्कार।
अनि मलाई चाहिँ नमस्कार तेरो बाउले गर्छ?
नमस्कार हजुर।
नमस्कार।
के कति कामले पाल्नुभयो?
काम परेरै आएको। तेरो बाउ खोइ त?
माथि डाँडा गाउँमा लुगा पुर्याउन गएका छन्।
म कहाँ सत्यनारायणको पूजा छ, तिमीहरू बाउ छोरा मध्ये को आउने हो सल्लाह गरेर एकजना आएर बाजा बजाउनु पर्यो।
मेरो त पर्म तिर्न जानु छ, बासँगै कुरा गरेर टुङ्गा गर्नु न है।
तेरो बाउ कहाँ कहाँ गएको छ त्यहीँ त्यहीँ खोज्न जानु म? मलाई अरू कुरो केही थाहा छैन। म कहाँ पूजाको दिन दिनभरि बाजा बज्नु पर्यो।
बुझि छैन?
सन्ते दलित परिवारमा जन्मेको, आँखा भने सपनाले भरिएको, तर मुखियाको नजरमा ऊ कहिल्यै टिक्न सक्दैन।
नमस्कार वडाध्यक्षज्यू।
नमस्कार।
नमस्कार नमस्कार। के कति कामले पाल्नुभयो चन्दाजी? ल बस्नुहोस्।
वडाध्यक्षज्यू, यो भाइ चाहिँ भित्ता घरे कान्छु, ऊ छोटेलाई त चिनिहाल्नुहुन्छ।
चिन्छु नि, मैले उहाँको कार्यक्रम खुब हेरिरहन्छु कहिलेकाहीँ कहिलेकाहीँ। अनि उहाँ पत्रकार पनि त हो नि।
त्यो सबै छोड्दै अध्यक्षज्यू, अब गाउँमै कृषि फार्म खोल्ने सोचमा छु।
ओहो, कति राम्रो सोच। त्यसमा त हाम्रो स्थानीय सरकारले पनि सहयोग गर्छ नि।
अध्यक्षज्यू, कृषि फार्म खोल्नको लागि वडाको प्रक्रिया के के छ, कहाँ कहाँ जानुपर्छ, सिफारिस गरिदिनु पर्यो।
प्रक्रिया सबै सहज छन्, एकदमै सहज छन् प्रक्रियाहरू। तर उहाँको दाइले अहिले वडा कार्यालयमा अंशबन्डाको केस नमिलुन्जेलसम्म सम्पूर्ण सिफारिसहरू रोक्नु भनेर एउटा निवेदन छोडेर जानुभएको छ। त्यो नमिलुन्जेल अलि अप्ठ्यारो छ।
हस् त अध्यक्षज्यू, म लागेँ।
हस् त, नमस्कार।
हस् अध्यक्षज्यू, हामी पनि लाग्यौँ।
हस् त, आउँदै गर्नु होला चन्दाजी। हुन्छ, हस्।
सन्तेको बुवा कलकत्ते, उनी दमले पीडित छन्। सास फेर्न उनलाई कठिन हुन्छ, तर पनि बाजा बजाउँछन्।
हजुर नमस्ते।
नमस्ते नमस्ते। म तैँ कहाँ गएर आएको?
हजुर मेरो झुपडीमा के काम पर्यो त हजुर?
तेरो झुपडीसँग होइन, तँसँग काम परेर गएको। मेरो घरमा पर्सि पूजा छ, बाजा बजाउन आउने।
हजुर म छोरालाई पठाइदिन्छु नि त हजुर।
भ्याउँदैन रे नि त तेरो छोराले। मलाई अरू कुरो केही थाहा छैन कलकत्ते। बाउ छोरा मध्ये को आउने हो, मेरो घरमा त्यो दिन बाजा बज्नुपर्छ, बाजा लिएर आउने।
हजुर नरिसाउनु न, दमको कारणले सनाइ नबजाउनु भन्नुभएको छ डाक्टर साहेबले, तैपनि म मिलाउँछु नि हजुर।
ए ल हेर न यस्ता बाउ छोराका नाटक। बाउले छोरो देख्यो नि, छोरोले बाउ देख्यो। एक दिन सनाइ फुक्दैमा तेरो फोक्सो फुट्दैन, खुल्का आउने
मलाई अरू कुरो केही थाहा छैन, मेरो पूजामा बाजा बज्नु पर्यो, होइन भाइ?
हो नि हजुर।
जाऊ।
कुरो बुझि छैन?
चिन्ता नली भाइ, म छु नि तेरो लागि। त्यो बासुलाई सम्झाउने काम मेरो।
के सम्झाउनुहुन्छ त्यसलाई? त्यो मान्छेको भाँडो भए पो सम्झाउनु।
त्यही भने कति राम्रो कृषि कर्म गर्नु पर्यो भनेर झन् वडा कार्यालयमा गएर बुझ्न गएको त निवेदनै हाल्दैछ भने खरानी रहेछ नि त्यो।
अब तिमी चाहिँ आगोमा घिउ नथप न। अनि
होइन नि दिदी, छोटेले ठिक भनौँ, कुकुरहरू भुक्दैमा हात्तीले गन्तव्य छोड्दैन।
पानी लिएन ए सन्ते, घरमा छैन कि क्या हो?
ल्याएँ हो ल्याएँ। ए
तैँले के भन्दैस् मुखियालाई? हान्ने गोरु जस्ता भएर आएका थिए नि त।
जे हो त्यही भन्ने, म त भ्याउँदिनँ।
भन्छस् नि नानी, भोलि साह्रो गाह्रो पर्दाखेरि त्यही मुखियाको मुख नताकी हुँदैन हामीले। मै जानु पर्ला नि नानी। अब
के भन्छौ हो बाउ तिमी? डाक्टरले के भनेछ बिर्स्यौ? पर्दैन जान।
नगए त मुखियाले टिकी खानै दिँदैनन्, गाउँबाटै निकालिदिइहाल्छन्।
ए तिनका बाउको बिर्ता हो र यो गाउँ, हेरौँ न के गर्दा रहेछन्। नजाऊ है बाउ।
मुख खोल्ने कुरा नगर्न केटा, भोलि तलै तलमाथि हुने बित्तिकै मेरो हालत के हुन्छ?
अनि कतिन्जेल हामी हेपिएर बस्ने त? हामीले तिनीहरूलाई जति जिउ जिउ गर्छौँ नि त्यति नै दबाएर राख्छन् यी सामन्तीहरूले हामीलाई।
सोसकी भने नि सामन्ती भने नि उनीहरूकै मुख नताकी आफ्नो चुलो बल्दैन नानी।
यी सामन्तीहरूसँग झुकेर बस्नुभन्दा त जाउँ एउटा सदरमुकाम, बोनीबुतो गरौँला, दुःख सुख गरौँला, उतै बसौँला खाउँला।
जान्न सन्ते जान्न गाउँ छोडेर, म बुढोलाई रुँगेर नबस, तेरो भविष्य बन्छ भने जान्छस् भने जा, त्यही घर जम्पो हुन्छ कि।
जा नभन है बा, म तिमीलाई छोडेर कहीँ पनि जान्न। जा नभन है बा।
नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। विदेशी सिप स्वदेशमा ल्याई बनाऊ सबलाई हर्ष, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। गाउँ फर्क, गाउँ फर्क, गाउँ फर्क